ल धन्यवाद। बधाईले मात्रै काम चल्दैन।
मेरो नाम चाहिँ यौन गुरुङ, म बिजनबारीको बासिन्दा।
योनजी, तपाईँ विगतमा त कुनै पार्टीसँग इन्भल्भ हुनुहुन्थ्यो, कुन चाहिँ पार्टीमा हुनुहुन्थ्यो पहिला?
पार्टी अहिले हामीले लिएको छैन नाम है, तर हामी एउटा मञ्च छ है बिजनबारीको, कतिवटा एनजिओ, क्लब, समाजहरूबाट 22वटा समाज संस्था र यहाँनिर हाम्रो फोरमहरूबाट चाहिँ हामीले एउटा निदो लिएको थियौँ। एउटा बिजनबारी भेगको नै, यस क्षेत्रको नै एउटा हामीले राम्रो क्यान्डिडेट दिएर बिजनबारी-पूलबजार-गोक समष्टिको जुन प्रकारको यहाँनिर प्रब्लम्सहरू छ है, त्यसलाई एउटा सल्भ गर्नको लागि हामी एउटा एक्सपिरियन्स पर्सनको दरकार थियो। त्यसै कारण चाहिँ हामीले यता एसएम राईज्यूलाई चाहिँ हामीले सबैले राजीमन्दी भएर चाहिँ अहिले इन्डिपेन्डेन्ट क्यान्डिडेटमा उठाएको छौँ। हेर्नुहोस्, उहाँ एउटा विगतका दिनमा एउटा जब पार्टीसँग कुनै एउटा पार्टीसँग संलग्न हुँदा उहाँले एउटा अध्यक्षको भूमिका पनि निभाएको थियो है, त्यसमा उहाँको एक्सपिरियन्स छ। यस क्षेत्रमा 17, 18, 19, 20 मा जुन प्रकारले कमान बस्ती एरिया, कमान त होइन, बस्ती एरियामा बिजनबारीको सुदूर एरियाहरूतिर है, तपाईँको यता गोकदेखि लिएर उकालो बस्तीसम्ममा जुन प्रकारले बाटोघाटो र डेभलपमेन्ट भएको छ है, त्यो पनि हामीले मान्नैपर्छ। र जुन प्रकारले अब यो बिजनबारीमा हाम्रो एउटा सोच छ बिजनबारीलाई बनाउने, पुलबजारलाई बनाउने, यो बजार एरियामा यहाँनिर तपाईँले हेर्नुहोस्, बिडिओ अफिस छ, यहाँनिर ब्याङ्क छ, यहाँनिर तपाईँको इलेक्ट्रिक अफिस छ, जति पनि यहाँनिर ठुल्ठुलो अफिसहरू छ है। र कहीँ न कहीँ यो बजार क्षेत्र बिजनबारी पुलबजार चैनपुरलाई पनि बनाउने हाम्रो एउटा योजना छ। त्यसमा उहाँको पनि कन्सेप्ट र भिजन एकदमै राम्रो छ। त्यसै कारणले चाहिँ हामीलाई उहाँलाई एउटा प्रार्थी, इन्डिपेन्डेन्ट प्रार्थीको रूपमा चाहिँ आशा गर्नुपर्छ है, तर हामी ओभर कन्फिडेन्स पनि छैनौँ। तर जुन प्रकारले हामीले रेस्पोन्स पाउँदैछौँ है, अहिले आउँदा आउँदा जुन प्रकारले पुलबजारमा पनि एउटा रेस्पोन्स पायो, त्यो हामीले एक्सपेक्ट गरेको भन्दा धेरै राम्रो छ। जुन हाम्रो अपोजिसनमा हुनुहुन्छ उहाँहरूलाई पनि शुभकामनै छ। तर यो एउटा गणतन्त्रले डेमोक्रेटिक वेमा जुन प्रकारले इलेक्सन हुँदैछ त्यसलाई अब हामीले सराहनै गर्नुपऱ्यो। र हाम्रो क्यान्डिडेटको पनि जुन प्रकारले यहाँनिर हामीले पुरानो कामहरू र यहाँनिर सङ्गठनमा उहाँले गर्नुभएको पहिलाको नेटवर्किङ छ, जुन प्रकारको मान्छेहरू छ उहाँहरूको साथ पाउँदैछ र हामीलाई आशा छ जुन प्रकारले यहाँ समाज संस्था र यहाँनिर एनजिओहरूले पनि सपोर्ट गरिरहेको छ, इन्डिपेन्डेन्टली सपोर्ट गरिरहेको छ, त्यसमा पनि हामी आशावादी नै छौँ।
म यो चुनावमा मैले नोमिनेसन दिनुको कारण चाहिँ फुल बिजनबारी क्षेत्रको जनताको निम्ति अनि यस समष्टिभरिका 20वटा बुथका सम्पूर्ण जनताको अनुरोधमा नै म यहाँ आज नोमिनेसन गरिरहेको छु। र मैले यहाँ केही सोच्नु छ भने मैले यो क्षेत्रको निम्ति केही काम गर्नु छ र यही धेरै कतिवटा कुराहरू सोचेर मैले नोमिनेसन फाइल गरिरहेको छु। एकपल्ट एक समयमा हामी थियौँ, गएका थियौँ, तर जस्तो गयौँ त्यहाँदेखि हाम्रो कतिवटा विचारहरू मिलेन। त्यसपछि हामीले अलिकति म निष्क्रिय भएर नै बसिरहेको थिएँ र आज म फेरि यहाँनिर निर्दलीय उम्मेदवार भएर उठिरहेको छु। होइन, जनताको निम्ति त अब धेरै छ नि, होइन, जनताको निम्ति धेरै छ। अब अहिले सोचेर मात्रै हुँदैन हगि। र आज म यहाँ नोमिनेसन फाइल गरेँ आज, र अब मलाई 26 तारिकको दिन चुनाव छ र त्यो चुनावमा मलाई यहाँको जनताले विजय बनाउँछ। त्यहाँदेखि मैले गएर अब यहाँ यो क्षेत्रको निम्ति सभासद भएर दार्जिलिङमा गएर मैले धेरै काम गर्नु छ, होइन। यहाँको जुन समस्याहरू छ त्यो समस्याहरूको समाधानहरू गर्नु छ, होइन। अब यस्तो नि, म बिजनबारीको एकजना लोकल, होइन, तर मलाई बिजनबारी मात्र होइन, मलाई सम्पूर्ण क्षेत्रबाटै भोट चाहिन्छ, होइन। मलाई आज यो हाम्रो समष्टिमा सिङ्लादेखि आज बिजनबारीसम्म हाम्रो समष्टि पर्छ, बिजनबारीदेखि सिङ्लासम्म। र मलाई यो क्षेत्रका सम्पूर्ण बजार अनि बस्तीकै मैले काम गर्नुपर्छ।
र विगतको दिनहरूमा म यस क्षेत्रमा एउटा पार्टी, एउटा राजनीतिक पार्टीको प्रेसिडेन्ट हुँदाखेरि मैले यस क्षेत्रमा धेरै काम गरेको छु है। र मैले त्यस समयमा बिजनबारी भनेर मात्रै, बिजनबारीलाई मात्रै गर्ने कुरा मैले गरिनँ होइन। मैले सम्पूर्ण क्षेत्रको निम्ति मैले विकासको कामहरू गरेको छु र त्यही सोच बनाएर मैले काम गर्नुपर्छ।
आउँदो चुनावमा
आशा मात्रै होइन, मलाई भरोसा पनि छ मलाई यस क्षेत्रको, किनभने मलाई यस क्षेत्रको जनताले नै मलाई यो निर्दलीय उम्मेदवार भएर उठिदिनुपर्छ भनेर अनुरोध गरेको कारणले म यहाँ उठिरहेको छु है। र बिजनबारी स्वतन्त्र मञ्च जस्तै यहाँनिर विभिन्न सङ्घ संस्थाहरू सामेल छन् है, र उहाँहरूले पनि मलाई अब तपाईँ नै उठिदिनुपर्छ भन्दाखेरि म यहाँ उठेको छु अघि, र सम्पूर्ण जनताको निम्ति मैले काम गर्नुपर्छ।
जनतालाई के अनुरोध गर्न चाहनुहुन्छ?
जनतालाई म के अनुरोध गर्छु भन्दाखेरि तपाईँले कर्ममा विश्वास गर्नुपर्छ है। र मलाई भोट दिनुको कारण चाहिँ उहाँहरूले सोच्नु पर्यो है कि विगतको दिनहरूमा मैले कतिको काम गरेको छु होइन, कहाँ कहाँ काम गरेको छु, त्यो म समष्टिको प्रेसिडेन्ट हुँदा मात्रै है मैले कति कामहरू गर्छु, त्यो कामहरूको पनि तपाईँले मूल्याङ्कन गरिदिनुहोस् होइन। र त्यसै कारण म यहाँ आज उठेको छु र अझै गर्नुपर्ने धेरै अधुरो कामहरू छ यस क्षेत्रमा है। र म अझै विजयी भएपछि अझै झन् इलेक्टेड मेम्बर भएपछि अझै म ज्यादा विकास गर्न सक्छु र त्यसको निम्ति यस क्षेत्रको जनतालाई होइन म यहाँ उठिरहेको छु र मलाई सहयोग र सपोर्ट चाहिन्छ भन्ने म उहाँहरूलाई अनुरोध गर्छु।